This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र म साथमा छु एलपी शर्मा पनि। दर्शक महानुभाव, अन्तरिम सरकार गठन भएको लगभग एक महिना पुगिसक्दा पनि 15 भन्दा बढी मन्त्रालयहरू मन्त्रीविहीन अवस्थामा छन्। चुनावको घोषणा त भएको छ, तर चुनावको वातावरण अझै पनि बन्न सकिराखेको स्थिति छैन। पार्टी पार्टी बीच पनि खासै त्यस्तो अन्तर्क्रियाहरू छैन। सरकार र पुराना दलहरूको बीचमा पनि कुनै त्यस्तो किसिमको सद्भाव र अन्तर्क्रिया हुन सकिराखेको छैन। यतातिर बाहिर जेनजीका स्वघोषित आफ्ना विज्ञहरू गएर सरकारी संयन्त्रमा गएर उनीहरूले आफ्नो चाहिँ विज्ञता यस्तो हुन्छ उस्तो हुन्छ भन्दै हिँडेको स्थिति अवस्था पनि छ र पुराना पार्टीहरूले बिस्तारै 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 टाउको उठाउँदै उठाउँदै आएर उनीहरूले वर्तमान सरकारलाई ललकार गरेको स्थिति अवस्था पनि छ। यो सिचुएसनबाट अगाडि गएर घोषित चुनाव जुन फागुन 21 मा भनिएको छ त्यो कसरी सम्भव होला? त्यो बिचका अप्ठ्यारा र बाधाहरू के छन् र त्यसलाई चिरेर कसरी जान सकिन्छ? आज यस सम्बन्धमा हामीले छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ केदार नाथ गौतम। उहाँ सञ्चार अध्येता हुनुहुन्छ र यस सम्बन्धमा लामो समयदेखि अध्ययन पनि गरिराख्नु भएको छ र केयुसँग सम्बन्धित पनि हुनुहुन्छ। अब हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र यसकै सेरोफेरोमा रहेर आजको अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद।
अब सर हामी सिधै विषय प्रवेशमा पनि गरौँ होइन, एउटा चाहिँ नि पोजिटिभ भाइबबाट हामीले सुरु गरौँ।
हजुर
अहिले अब बेमौसमी बाढी पहिरो आयो, यसले पनि लगभग 60 भन्दा बढीको ज्यान लियो।
हजुर।
पोहोर साल पनि यस्तै असोज 12 गते ठ्याक्कै बाढी पहिरो भएको थियो। त्यहाँबाट 10 किलोमिटरको पर त्यहाँ ललितपुरमा पनि चाहिँ नि अब एउटा घरमा चाहिँ नि 12 घन्टा 14 घन्टासँग चिच्याउँदाखेरि पनि न सरकार पुग्यो न कोही पुग्यो भन्ने थियो। झ्याप्ले खोलामा पनि त्यो 2 दिन 48 घन्टापछि बल्ल पहिरो गएछ भन्ने थाहा भएको थियो। तर यसपालिको कमसेकम पनि सरकारको सतर्कता, होसियारी, त्यस किसिमको चाहिँ नि पूर्व तयारी आदि जम्मैले गर्दाखेरि यो सरकार अन्तर्गतका मेसिनरीहरू त एकदम हाई अलर्टमा बसेको र पूर्व तयारी राम्रो गरेको हुनाले अब क्षति कम भयो भन्नु पर्यो। हुन त क्षति भयो, 60 भन्दा बढी क्षति हुनु त क्षति नै भयो। जसको क्षति भयो त्यो त सम्पूर्ण भयो नि, 100% भयो। तर पनि यसलाई चाहिँ यसपालि चाहिँ अलिक बढी प्रशंसा पाएको स्थिति देखियो। अब त्यो शिर ठिक भयो भने, नेतृत्व ठिक भयो भने अरू ठिक हुँदो रहेछ भन्ने कुरालाई हामीले बुझ्न सकिन्छ कि के कस्तो?
यसमा यहाँले एक हिसाबले ठिकै भन्नुभयो। अब गत वर्षहरूको तुलनामा यात्राको क्रममा बाटोमै ज्यान जाने सङ्ख्या चाहिँ यो ठुलै बाढी पहिरोको विध्वंसै हुँदा पनि त्यो ज्यादै न्यून देखियो अथवा एक हिसाबले देखिएन पनि भन्न सकिन्छ होइन। अब यो चाहिँ अब हाम्रो गौरवकै कुरा, खुसीकै कुरा हो र यो यसलाई चाहिँ एक प्रकारको हामी सौभाग्य नै पनि मान्न सक्छौँ। तर अब यो नेतृत्व ठिक हुँदा सबै ठिक हुन्छ भन्ने कुरा चाहिँ आंशिक मात्रै सत्य हो जस्तो लाग्छ मलाई।
ए त्यो सम्पूर्ण त सत्य होइन।
हजुर, यो आंशिक रूपमा मात्रै सत्य हो जस्तो ठान्छु म चाहिँ। अब कम्तीमा चाहिँ हाम्रो टेक्नोलोजी, हाम्रा चाहिँ अब जल तथा मौसम विज्ञान विभाग र अब यो फोरकास्ट गर्ने चाहिँ मेकानिजमहरूको चाहिँ योग्यता, अनि उहाँहरूको पूर्वानुमान र उहाँहरूको चाहिँ एलर्टनेस, यी सबै चिज हुँदाहुँदै पनि विगतको सरकारले त्यति धेरै वास्ता नगर्ने होइन यात्राहरू होइन।
विभागदेखि लिएर यो
अब चाहिँ अलिकति हजुर हजुर यी प्राधिकरणहरू अरू अरू चाहिँ अब संस्था र सरकारवालाहरूले पनि अलि धेरै रेस्पोन्स नगर्ने स्थिति हुँदा चाहिँ झ्याप्ले खोला लगायतका चाहिँ विभिन्न दर्दनाक दुर्घटनाहरू बेहोर्न हामी विवश भएका थियौँ र त्यो क्रम चाहिँ अब यसपालि देख्नु परेन।
राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरण, त्यसको सक्रियता, अँ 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 हो। किनभने अघिल्लो सरकार हुँदाखेरि अघिल्लो सरकारमा यही मेसिनरी, यही कर्मचारी, यही सङ्गठन, यसैमा पनि चाहिँ शिथिलता देखियो, पूर्व तयारी देखिएन।
हजुर हजुर।
तर अहिले चेन्ज परिवर्तित परिस्थितिमा चाहिँ हाई एलर्टमा बसेको देखियो।
अब त्यो हो नेतृत्वले र अब राज्यको चाहिँ अब सरोकारवाला चाहिँ अब विभागहरूबाट चाहिँ अब त्यो खालको चाहिँ अब निर्देशन होइन जारी नभइकन त अब तलका मेकानिजमहरू आफसे आफ अब सक्रिय हुन र स्वचालित हुन मिल्दैन, सक्दैनन्।
अँ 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 मिल्दैन। अँ
अब त्यो स्थितिमा चाहिँ अब राति यति बजेदेखि यति बजेसम्म गाडी नै नचलाऊ, फलानु फलानु नाकाबाट चाहिँ बाहिरै ननिस्क, राति यात्रा नै नगर भन्ने अब सरकारले अब बिदा नै दिएर होइन सचेतता अपनाउन गर्ने एउटा त्यो सन्दर्भ।
अँ ननिस्क। अँ सरकारले पनि छुट्टी दियो, विधानै दियो। अँ
अनि अर्को चाहिँ अब यसपालिको चाहिँ ठ्याक्कै त्यो चाहिँ अब बाढी पहिरोको जोखिम यस्तो बेला परेको थियो कि अघिल्लो दिन मात्रै दसैँ जस्तो नेपालीहरूको सबैभन्दा ठुलो पर्व सकिएको, सारा मान्छे चाहिँ अब आफ्नो घर पुगेर दसैँ मनाएर फेरि आफ्नो कार्यक्षेत्र कार्यस्थलतिर फर्किनुपर्ने बेलामा चाहिँ अब बाटोमा त्यस्ता ठुला दुर्घटना बेहोर्नु पर्दा निकै ठुलो क्षति हुने होइन त्रास थियो, त्यसबाट बचियो होइन।
अँ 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 फर्कने फर्कने बेला। अँ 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 अँ
मुलुक चाहिँ अब बचाउन अहिलेको नेतृत्वले सफलता हासिल गर्यो, यसलाई सफलता नै मान्नुपर्छ।
अँ अँ
तर यो एकहोरो सरकारको मन्त्रीहरूको अथवा प्रधानमन्त्रीको मात्रै सफलता भनेर भन्न चाहिँ यो त्यति धेरै वस्तुसङ्गत हुँदैन।
भन्ने कुरा चाहिँ भएन, त्यो चाहिँ भएन होइन। प्रधानमन्त्रीको मात्रै भन्दा पनि अब यहाँ देखिएको कुरा के छ भने अघिल्लो सरकारका मुख्य सचिवसम्मका मान्छेहरू पनि सरकारलाई, शासकलाई के प्रशासकहरू शासकलाई नटेरेर हिँडेको त देखिएको थियो होइन।
हजुर हजुर देखिया थियो।
गुट बाँधेर जम्मै सचिवहरूलाई भेला पारेर सबै पद छ नि हामी बाँचुन्जेल हामीलाई नै चाहिन्छ होइन, रिटायर भए पनि नभए पनि दुनियाँ गरेर किन उनले नटेरेको, शासकहरूलाई नटेरेको।
हजुर हजुर हजुर
तर अहिले चाहिँ नि सबैतिर ल है यस्तो पूर्व तयारी होसियारी यताउता सबै भन्दाखेरि चाहिँ नि हाई अलर्टमा अफिसमै 24 घन्टा बस भनेपछि पनि खुरुक्क बसेको स्थिति देखियो।
हजुर त्यो पनि भयो। अर्को चाहिँ अब बिदा सकिएर अब ठ्याक्क कार्यालय सुरु हुने समय परेको हुनाले अब 2 दिन ढिलो कार्यालय खुल्छ भनिदिँदा पनि अलिकति अनुकूलता मिल्ने हिसाबले धेरै खालको अनुकूलता मिलेको हुनाले अब यसको परिणाम राम्रो आएको मान्न सकिन्छ।
अँ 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 हो
तैपनि अब यसमा कन्जुसाइ गरिराख्नुपर्ने होइन, जस पाउनेलाई जसै दिनु नहुने अथवा चाहिँ अब त्यो भन्ने कुरा चाहिँ होइन।
त्यो होइन। ठिक छ, यो विषयलाई हामी कृतज्ञता प्रकट गरौँ, जे गर्यो चाहिँ राम्रो गर्यो र यो संस्थागत भएर जाओस् भन्ने चाहिँ हामी कामना गरौँ।
हजुर हजुर जाओस्, कामना गरौँ।
अब जाउँ चाहिँ सर, अब चुनावकै कुरामा चाहिँ हामी जाउँ। यो चाहिँ सरकार गठन हुँदाखेरि नै यसको एक मात्र सिङ्गल म्यान्डेट फागुन 21 गते फ्रेस म्यान्डेट लिएर आउने भनेरै सरकार गठन भएको। तर एक महिना बितिसक्दाखेरि पनि चाहिँ राजनीतिक दलहरूसँग सरकारले संवाद गरेको देखिएन, संवादहीनताको स्थिति अवस्था देखा पर्यो। अब सरकारले निर्वाचन आयोगलाई चाहिँ राजनीतिक पार्टीहरूसँग छलफल गर भनेर निर्देशन दिएर मात्रै त हुने कुरा होइन होला नि त। चुनावको तयारी त निर्वाचन आयोगले गर्ला, त्यो त टेक्निकल कुराहरू भयो नि। बाँकी वातावरण त सरकारले मिलाउनु पर्ने, यसमा सरकार किन पछि पर्यो?
यहाँ अलिकति कुरा यसो होला सर, अब कुरो के हो भने हामी चुनाव चुनाव त भन्छौँ, तर यो चुनावको पृष्ठभूमि के हो होइन, यसको कारण र अवस्था यति बेला किन आयो? किनभने अब यो त एउटा संसदको कार्यकाल सकिएर अर्को आवधिक चुनावको चाहिँ आफसे आफ आएको डेडलाइन त होइन, यो अकस्मात यो चुनाव घोषणा गर्ने परिस्थिति बन्यो।
होइन।
यो परिस्थितिका पछाडिको पृष्ठभूमि के हो भन्ने कुरा थोरै छलफल गरियो भने अब यो ठिक ठाउँमा पुगेला भन्ने लाग्छ। अब यो अघिल्लो महिना ठ्याक्कै एक महिना अगाडि अब जुन चाहिँ हजुर जुन घटनाक्रमहरू भए यी घटनाक्रमहरूकै वस्तुवादी मूल्याङ्कन गर्न र एकरूपतापूर्ण बुझाइ कायम हुन समाजमा सकिरहेको देखिँदैन।
लगभग एक महिना ठ्याक्कै, आज 24 गते, त्यो पनि 24 गते। देखिने।
अनि अब यो घटना सन्दर्भ र परिवेशप्रति चाहिँ आम मान्छेको बुझाइमा एक खालको चाहिँ सहमति नभएसम्म अरू एजेन्डा, कार्यक्रम र यो अब अरू गतिविधिहरूमा चाहिँ अब त्यस्तो सङ्गतिपूर्ण परिवेश बन्दैन सर।
बन्दै
अब यो जेनजी प्रदर्शनको सेरोफेरोमा हजुर,
भन्नाले यो जेएनजीलाई सरले प्रदर्शन भन्न मन पराउनु भयो, अरूले आन्दोलन भने, विद्रोह भने, यो आन्दोलन पनि होइन, विद्रोह पनि होइन।
अब यो यथार्थ कुरा गर्नुभयो सर। अब यो जेनजीको नामबाट मुलुकमा जे जति गतिविधि र घटनाक्रमहरू भए यो आन्दोलन पनि होइन, यो विद्रोह पनि होइन।
विद्रोह पनि होइन,
अझ कतिपयले त यसलाई क्रान्तिसम्म चाहिँ पदावलीको होइन प्रयोग गर्नुभएको छ, यो केही पनि होइन।
क्रान्ति त हुँदै भएन त्यो त।
तर अब यो केही पनि होइन, जिरो हो, फुस्सा हो भन्ने हो त भन्दा त्यसो होइन।
भन्ने कुरा पनि भएन।
यसको धेरै गहिरो मर्म छ, ठुलो अर्थ छ, नेपालको इतिहासमा यसको विशिष्ट स्थान छ। तर चिज जे हो त्यसलाई त्यति मात्रै बुझ्ने र जे हो त्यसलाई त्यही अनुसारको नामकरण गर्ने र जे हो त्यसको मर्मलाई त्यसै गरी आत्मसात गर्ने स्थितिमा नपुगेसम्म समाज पनि अगाडि बढ्दैन र अब चाहिँ अनेक खालका चाहिँ द्वन्द्व र भिडन्तहरूको पनि समाधान हुँदैन।
हो।
यथार्थ त कुनै पनि चाहिँ अब गतिविधि, राजनीतिक विद्रोह अथवा राजनीतिक परिवर्तन अथवा चाहिँ त्यो चाहिँ राजनीतिक सङ्घर्ष अथवा चाहिँ राजनीतिक क्रान्ति हो भन्नको लागि दुई तिनवटा चाहिँ मुख्य आधारभूत आधारहरू हुन्छन् सर।
ए
जस्तो नम्बर 1 चाहिँ अब कुनै पनि यस्ता गतिविधिको पछाडि एउटा निश्चित आइडियोलोजी, अब त्यसको चाहिँ दर्शन, सिद्धान्त र दृष्टिकोण हुनु पर्यो।
हुनु पर्यो, दृष्टिकोण, कार्यक्रम आदि
हजुर, अब त्यसको अभाव देखियो यहाँ, पहिलो कुरा त्यो हुन्छ। दोस्रो, राजनीतिक परिवर्तन अथवा राजनीतिक आन्दोलन, राजनीतिक विद्रोह हुनको लागि दोस्रोमा चाहिँ एउटा निश्चित सङ्गठनात्मक संरचना र त्यसको चाहिँ एउटा गने चिनिएको अब एउटा अब त्यही वर्गले मात्रै भए पनि मान्ने खालको नेतृत्व अनिवार्य हुन्छ।
संरचना चाहियो, चाहिन्थ्यो,
त्यो पक्ष पनि यहाँ देखिएन।
त्यो पनि देखिएन।
त्यसपछि चाहिँ अब त्यो आन्दोलन, क्रान्ति, विद्रोह केही हुनको लागि त्यसको एउटा निश्चित कार्यक्रमको श्रृङ्खला होइन, हजुर, रोडम्याप हुनुपर्छ।
एउटा रोड म्याप
यो पनि देखिएन।
हामी यहाँसम्म पुग्ने हो भन्नको लागि
हजुर हजुर हो। अब यो तिनैवटाको अभावमा भएकोलाई चाहिँ यो एउटा सामाजिक जागरण हो हजुर हजुर, यो अब सामाजिक जागरणको प्रस्फुटीकरण भन्न सकिन्छ यसलाई होइन।
प्रदर्शन हो।
एउटा चाहिँ नवयुवाहरूको चेतना र जागृतिको अभिव्यक्तिको रूपमा यसलाई लिन सकिन्छ होइन। उहाँहरूको र नवयुवाहरूको एउटा सचेत पहल कदमीको रूपमा लिन सकिन्छ। राज्य र सरकारवाला निकायहरूलाई सचेत गराउने, झकझक्याउने एक खालको चाहिँ अब सकारात्मक पहलको रूपमा यसलाई लिन सकिन्छ। तर यसैलाई चाहिँ विकृत तुल्याउने, यसको अपव्याख्या गर्ने, यसलाई अनर्थ हजुर गर्ने सम्पूर्ण यही नै हो।
सम्पूर्ण यही नै हो भनेर भन्ने।
अब होइन, राज्य बदलियो अथवा प्रणाली बदलियो, व्यवस्था बदलियो भन्ने फेरि यो अर्को खालको अतिवाद हो। यी दुवैबाट मुक्त भएर चिज जे हो त्यसलाई त्यही रूपमा बुझ्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने, एक्सेप्ट गर्ने र अनि तदनुकूल अगाडि बढ्ने नै आजको चाहिँ आवश्यकता हो।
अब सरले एकदम महत्त्वपूर्ण कुरा यहाँ चाहिँ गर्नुभयो। जेएनजी आन्दोलन भएर जस्तै 13देखि चाहिँ 25 वर्ष उमेरसम्मका समूहका व्यक्तिहरू भनेर चाहिँ जुन भनेर भनिन्छ।
हजुर,
अब यसलाई चाहिँ कस्तो भनेदेखि यो अहिलेको विश्वको 10वटा राष्ट्रमा लगभग जेएनजीको आन्दोलन भयो। हाम्रो एसियाकै कुरा गर्दाखेरि पछिल्लो समय फिलिपिन्स भयो, इन्डोनेसिया भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, अनि पछि त अब नेपालै चाहिँ नि एकदम चरम उत्कर्षमा भएर 48 घन्टा पनि नभइकन 27 घन्टाभित्र सरकार ढालेर लगभग व्यवस्था उल्ट्याउन सक्ने स्थिति हैसियतमा पुगेको थियो। अब रह्यो यहाँ नेपालमा के थियो भने जेएनजी भनेर हामीले जसलाई भनेर भन्छौँ होइन, 13देखि 25 वर्ष उमेर समूहका यिनीहरूलाई लगाउने चार्ज एउटा के थियो भने देशको शासन व्यवस्थाप्रति यिनीहरूको कुनै रुचि छैन, चासो पनि छैन, यिनले भोट हाल्ने पनि होइन, भोटिङमा आफ्नो भोट आफ्नो नाम मतदाता नामावलीमा नाम समावेश गर्नुपर्छ भन्ने पनि छैन, केही छैन भने बेलामा एकैचोटि उभार आएर शासन सत्ता हात पर्नेसम्म जाँदाखेरि अब के यो समूह देशको शासन व्यवस्था प्रणालीमा चाहिँ उनले रुचि पक्का पनि राख्ने नै भएको हो त के भयो?
अब यसलाई यसरी बुझ्नु पर्ला। अब यो चाहिँ यहाँले एकदम ठिक भन्नुभयो। हाम्रो समाजमा यो 13 वर्षदेखि अब 25, 27, 28 वर्ष उमेर समूहको पुस्ता यो जो चाहिँ अब राजनीतिप्रति चाहिँ असाध्यै व्यवस्था गर्ने पुस्ता हो, यसले चाहिँ आफ्नो हजुर अब घर परिवारसम्मको पनि त्यति ध्यान दिँदैन।
हो, सरोकारै केही थिएन, नदिने हो,
यो पुस्ता चाहिँ अलिकति स्वार्थी, आत्मकेन्द्रित र व्यक्ति केन्द्रित चाहिँ तब्का हो भन्ने खालको समाजमा चाहिँ अब त्यो एक खालको छाप थियो।
आत्मकेन्द्रित, व्यक्ति केन्द्रित, त्यो मान्यता बढिरहेको थियो नि त,
हजुर, अब त्यो मान्यता चाहिँ अब यो अहिलेको घटनाक्रमले मजाले राम्ररी चिरेको होइन कुरा आजको यथार्थता हो।
यसले चिर्यो।
र अब हजुर हजुर अनि देशमा चलिरहेको कुशासन, अन्याय, विभेद, अत्याचारका विरुद्ध यो पुस्ता बाहिर सङ्गठित रूपमा र होइन अलिकति विद्रोहात्मक रूपमा देखा परिसकेको थिएन भने पनि भित्रभित्रै यो पुस्ताले सोचिरहेको रहेछ, हेरिरहेको रहेछ, विषयवस्तु बुझिरहेको रहेछ भन्ने प्रमाण हो यो।
उपलब्धि केही हो भने यही हो। हो।
यसलाई त्यसरी लिन त सकिन्छ। तर यसैमा पनि दुई खालका अतिवाद हामी अझै पनि प्रष्ट देख्छौँ। हाम्रै समाजको नेपालकै नेतृत्ववर्गले, नेपालकै अब गने चिनिएकै तब्काले यो केही पनि होइन, यो नितान्त अर्काको औजार बनेर, अर्काको हतियार बनेर, अर्काको स्वार्थको भारी बोकेर मात्रै अब यहाँ चाहिँ ध्वंस र विध्वंस, उग्रता मात्रै प्रदर्शन गर्यो, यो केही पनि होइन, यसका कुनै उपलब्धि छैनन्, यो शून्य छ भन्ने खालको एउटा अतिवाद छ।
उफ्रेका हुन्।
त्यो नितान्त गलत अतिवाद हो, त्यो गलत दृष्टिकोण हो, गलत चिन्तन हो।
गलत हो, त्यो चाहिँ गलत हो।
सामाजिक यथार्थ र धरातललाई अस्वीकार गर्ने यो एक खालको अन्धोपन हो। अब यसको साथसाथै अर्को खालको एउटा अति जुन देखिया छ कि अब कैयौँ विज्ञहरू, विद्वान महानुभावहरूले पनि मिडियामै पनि बोल्नुभएको सुनियो कि होइन, यो सरकारमा त 90% चाहिँ जेनजीको प्रतिनिधित्व हुनुपर्छ होइन, अब सम्पूर्ण सत्ता जेनजीलाई चाहिँ सुम्पिनुपर्छ होइन।
फेरि अर्को अतिवाद नै सुम्पनुपर्छ,
अबको चाहिँ अब राजनीतिक गतिविधिमा चाहिँ अरू राजनीतिक शक्तिहरू, अरू पक्षहरू, अरू उमेर समूह र अरू दलहरूलाई अब सम्पूर्ण रूपले निषेध गर्नुपर्छ र पाखा लगाएर सबै नयाँ शक्तिहरू र यही पुस्ताहरूमा मात्रै चाहिँ भर परेर अब अगाडि बढ्नुपर्छ।
सम्पूर्ण पाखा लगाएर व्यवस्था गरेर जानुपर्छ।
जेनजी चाहिँ विद्रोहको चाहिँ अब म्यान्डेट यो हो भन्ने खालको पनि हजुर यो अर्को चरम, झन् चरम अतिवाद पनि हाम्रो समाजमा देखिन्छ।
यिनले जे चिन्छन् त्यही अन्तिम सत्य हो भन्ने खालको। छ
अब यथार्थता यो दुइटै होइनन्, यसको बिचको होइन बाटो जस्तो अब हामीले तथ्य र तथ्याङ्कमा टेकेर हेर्नुपर्छ।
छ
यसरी हेर्दा नेपालको आजको कुल जनसङ्ख्यामा जेनजी उमेर समूहको प्रतिशत र हिस्सा कति हो, कुरा त्यहाँबाट सुरु गर्नुपर्छ होला। अब ठ्याक्कै नेपालमै चाहिँ जेनजी उमेर समूहमा कति जनसङ्ख्या छ भन्ने कुरा त हाम्रो पछिल्लो पटकको जनगणनाको तथ्याङ्क हेरेर त्यसबाट क्यालकुलेसन गरेर निकाल्न सकिन्छ। हामीले सरदर यसो हेर्दा ग्लोबल ट्रेन्डमा
30 भन्दा माथि छ
अब 32% भनिएको छ सरदर, अब त्यो 30भन्दा माथि 35भन्दा तल त्यो बिचमा होला ग्लोबल्ली।
त्यो ग्लोबल्ली।
त्यो भएपछि नेपालको पनि अब हिसाब किताब लगभग त्यस्तै होला। 30 देखि 35% बिचमा चाहिँ 13 देखि 28 वर्ष उमेर समूहका नागरिकहरूको हिस्सा होला। अब यहाँभित्र पनि सबै जेनजी चाहिँ एक्टिभ अथवा बालिग अथवा निर्णायक भूमिकामा रहने मान्छे हुन् भनेर बुझ्नु फेरि अर्को भ्रम हुन्छ सर।
हो।
अब यो 30 देखि 35% भित्रको जनसङ्ख्या जेनजी पुस्ता भयो। त्यो पुस्तामा पनि 16 वर्षभन्दा मुनिको जति जनसङ्ख्या छ त्यो चाहिँ अब अभिभावक आश्रित पुस्ता मान्नु पर्यो त्यो पुस्तालाई। अब त्यसका चाहिँ अब विभिन्न कारण, आधार, प्रमाणहरू छन्।
छन्।
जस्तो कि 16 वर्ष मुनिको बच्चालाई एउटा सिम कार्ड किनिदिनु पर्यो भने उसको बा अथवा आमा अथवा दाइ दिदी कोही होइन, अब माथिल्लो उमेर समूहको मान्छेले आफ्नो नागरिकता राखेर सिम कार्ड ल्याइदिनुपर्छ, उसलाई त रेकग्नाइज गरिँदैन, उसको मताधिकार हुँदैन, उसको नागरिकता हुँदैन, उसले ड्राइभिङ लाइसेन्स पाउँदैन, उसको ब्याङ्क खाता खोल्दैन, उसको चाहिँ अभिभावक बसेर खोलिदिनुपर्छ।
गर्ने।
र जब उसको नागरिकता बन्छ ऊ चाहिँ अब 16 वर्ष उमेर पार गर्छ, त्यसपछि अनि केवाइसी अपडेट गर्नेदेखि अरू विभिन्न प्रक्रियाबाट अनि स्वामित्व उसलाई क्रमशः हस्तान्तरण गर्दै गइन्छ।
हो हो।
भनेपछि चुनावमा मतदान गर्न नपाउने उमेर समूहलाई पनि जेन्जीकै हिस्साको रूपमा गणना गरेर होइन आज चाहिँ अब काम कारोबार व्यवहार गर्ने हो भने त्यो उपयुक्त हुँदैन। अब यो आधारमा हेर्ने हो भने अब चुनावमा उम्मेदवारी गर्दा भने अब यही प्रतिशत भन्नुको मतलब अब 30 देखि 35% सम्म जनसङ्ख्याको 30 देखि 35% को पनि आधा हिस्सा 16 वर्ष मुनिका, तिनलाई छाडेर आधा हिस्सा भन्दा 15-16 बढीमा 17% सम्म नागरिकहरू चाहिँ अब जेनजीको होइन अब परिपक्व अथवा उमेर पुगेको अथवा हरेक चाहिँ अब पोलिटिकल एक्टिभिटिजदेखि विभिन्न चिजहरूमा एलिजिबल पर्सेन्टको रूपमा लिन सकिन्छ। भनेपछि अब अहिले बनाइएको सरकारमा 15-16% जेनजी मन्त्री परिषदमै जाउन्।
हो।
अब हुने इलेक्सनहरूमा पनि 15-16% उम्मेदवारी जेनजी पुस्ताको होस्। विभिन्न राजनीतिक दलहरूमा अब त्यसको केन्द्रीय कमिटीसम्मै होइन 15-17% जेनजीको चाहिँ अब प्रतिनिधित्व होस्। अब त्यो भयो भने जनसङ्ख्याको हिस्सा अनुकूलको होइन त्यो चाहिँ अब हजुर
जेनजीको प्रतिनिधित्व हुनुको लागि त अब पार्टीले आफूले त्यो किसिमको चाहिँ सिद्धान्त अपनाउनु पर्यो। कमसेकम 40 वर्षभन्दा भित्रका युवाहरूको यति प्रतिशत, युवतीहरूको यति प्रतिशत भन्नु पर्यो। जेनजीको त एउटा कुनै पार्टी पनि छैन। जेनजी पार्टी उनको नाममा यत्रो आन्दोलन भयो, यत्रो परिवर्तन भयो, यत्रो चाहिँ तबाही पनि भयो। उनलाई राष्ट्रका तमाम चाहिँ मतदाताहरूले मतदान गर्न पाउने ठाउँ त कहाँ छ र? छँदै छैन।
अब यो विषय जटिल विषय हो। अब यी हरेक कुराहरू यो विषयको उठान नहुँदासम्म चर्चा परिचर्चा होइन अध्ययन अनुसन्धान अब कमै हुन्थे।
भइरहन्छ।
अब यो विषय तातो भएर सतहमा आएपछि अब यसमा विभिन्न तह तबकाहरूले काम सुरु गरिसकेको देखिन्छ। र अब हामीले अब यस्ता बौद्धिक विमर्शहरूमा पनि ती कुराहरूलाई चाहिँ प्राथमिकतापूर्वक चाहिँ अब छलफल बहस सुरु गरिसकेका छौँ होइन। अब यसरी पनि अब हेर्दा जेनजी उमेर समूह हो, जेनजी कुनै दल होइन, जेनजी होइन, यो जेनजी कुनै आइडियोलोजी होइन, विचार होइन, सिद्धान्त होइन, यो कुनै संस्था होइन, सङ्गठन होइन, यो एउटा उमेर समूह मात्रै हो।
जेनजी कुनै विचार होइन, सिद्धान्त होइन नि, होइन होइन होइन, उमेरको समूह मात्रै
र यो विषयलाई पनि असाध्यै सतर्कतापूर्वक ह्यान्डल गर्न सकिएन भने यसले फेरि समाजलाई अर्को भड्कावमा पुर्याउन सक्छ।
हो,
जस्तो हाम्रा विभिन्न भड्कावहरू हामीले चाहिँ यो चाहिँ 1-2 दशकमा देख्यौँ।
देखिरहेको छौँ
एउटा भड्काव चाहिँ अब 62-63 को परिवर्तन सँगसँगै चाहिँ असाध्यै चर्को किसिमले जातीय भड्काव नेपाली समाजमा भड्किन खोज्यो। अब भलै पछि गएर त्यसको चाहिँ समुचित व्यवस्थापन हुँदै जान थालेको देखिन्छ।
भयो भन्नुभयो।
अब त्योभन्दा अलि पछि आएर फेरि एक खालको क्षेत्रीय भड्काव, कसैले चाहिँ अब पूर्वी नेपाल अब हाम्रो क्याप्चरमा भन्ने खालको, कसैले चाहिँ सिङ्गो तराई क्षेत्र हाम्रो नियन्त्रणमा भन्ने खालको, एक मधेस एक प्रदेश होइन, अब यस्ता यस्ता भड्कावहरू आए।
हाम्रो एक मधेस एक प्रदेश
बिस्तारै त्यो भड्काव पनि अब व्यवस्थापन साम्य हुँदै र व्यवस्थापन हुँदै गएको देखियो।
शान्त हुँदै गयो।
अनि त्यसपछि अलि बिचमा आएर धार्मिक खोल ओढेर विभिन्न अतिवादी तत्त्वहरू, विभिन्न स्वार्थी समूहहरू, अब राजनीतिक रूपले चाहिँ किनारामा परेका अथवा पराजित भएका विभिन्न खेमाहरू र समूहहरूले अब धार्मिक खोल ओढेर धार्मिक भड्कावको आधारमा चाहिँ मुलुकमा हिंसा भड्काउने, व्यवस्था उल्टाउने, अस्तव्यस्तता सिर्जना गर्ने प्रयास गरेको देखियो। त्यो पनि अब फलदायी हुन नसकेको निष्कर्षमा उनीहरू स्वयं होइन बिस्तारै पुग्दै गरेको देखिँदैछ। हो, त्यस्तै खालको भड्काव चाहिँ अहिले उमेरगत भड्काव, अब यी चाहिँ बुढाहरू नसकिएसम्म समाजमा केही हुँदैन भनेर अब हजुर हजुर यो देश बन्दैन भन्ने खालको यो असाध्यै विषालु भड्काव हो यो।
ए उमेरगत भनेका सबै बुढाहरूलाई समाप्त नपारेसम्म यो देश बन्दैन भन्ने जस्तो। विषालु पोइजनस
अब बुढा भनेको हजुर बुढा भनेका के हुन्? बुढा भनेको हेप्ने, होच्याउने, खिसी गर्ने, गिल्ला गर्ने, अपमानित गर्ने तब्का हो त समाजको।
होइन, कहिले पनि होइन,
हाम्रा बा, हजुरबा, ठुलाबाहरू होइन, अब आदरणीय ज्येष्ठ नागरिकहरू हजुर हजुर हुनुहुन्छ नि त।
विदेशमा कहिले पनि त्यस्तो गर्दैन।
अब यो वृद्ध होइन ज्येष्ठ तबकालाई त सम्मानित गर्नु पर्यो।
तर हाम्रोमा चाहिँ अपमानित हुन्छ।
हजुर यहाँ अपमानित हुन्छ। अब यो अपमान गरिनुका पछाडि पनि कारण छ, फेरि त्यसको विश्लेषण गर्नुपर्छ, त्यसको समाधान त समुचित गर्नै पर्छ। तैपनि अब उमेरैलाई आधार बनाएर होइन अब त्यो उमेर समूहका ज्येष्ठ नागरिकहरूको कुशासन, उहाँहरूको अयोग्यता, उहाँहरूको स्वार्थीपन, उहाँहरूको अवसरवाद, अब जे जे हो ठ्याक ठ्याक त्यो त्यो पक्ष समातेर आलोचना गर्न पाइन्छ, गर्नुपर्छ, उहाँहरूलाई सचेत गर्नुपर्छ, सुधार गर्नुपर्छ र उहाँहरू टोटल्ली अयोग्य हुनुहुन्छ, सुध्रिने, सच्चिने र समाजलाई अगुवाई गर्ने उहाँहरूको ल्याकत, हैसियत, योग्यता छैन भने उहाँहरूलाई व्यवस्थापन पनि गर्नुपर्छ। तर समग्र बुढोपनकै वृद्धावस्थाकै अपमान हुने, हुर्मत लिने गरी विषयवस्तु जसरी उठाइँदैछ यो अत्यन्तै गलत छ।
त्यो गलत छ।
यसमा हामी असाध्यै सचेत हुनुपर्छ। एउटा त्यो, अब त्यो पनि ठुलो जनसङ्ख्या हो, ठुलो प्रतिशत हो होइन, 30-40% जनसङ्ख्या होला त्यो अहिले, हजुर हाराहारी होला।
ठुलो छ, ठुलो छ। 30-40 को हाराहारीमा छ।
यो चाहिँ अब बुढाहरू भन्दै अपमानित गरिएको तब्का। बरु त्यो तब्का के हो भने जति हुनुहुन्छ 100% मतदाताको तब्का हो त्यो।
100% हो।
अब यो जेनजी उमेर समूहमा हजुर हजुर गर्ला नगर्ला, गरे पनि अब उमेर पुगेको समूह आधा जसो उमेर नपुगेको समूह छ जेनजीभित्र।
जेनजीले बरु आफ्नो नाम चाहिँ त्यहाँ चाहिँ समावेश गर्ला नगर्ला।
तर बुढाहरू भन्दै जति अपमानित गरिएको छ यो त 100% सबै भोटर लिस्टमा नाम हुने, हजुर हो, त्यसरी मतदानमा जाने तब्का हो।
अरूबाट बोकाइएर पनि उनीहरू मतदानमा जान्छन्।
त्यो तब्काको हुर्मत लिनु हुँदैन।
हो,
र अनि त्यसपछि आएर जेनजी पुस्तालाई पनि अहिलेसम्म टेरपछरै नलाउने, कहीँ कतै गन्दै नगन्ने, कहीँ कतै अवसरै नदिने, हिसाब किताबै हजुर नराख्ने त्यो अवस्था हालसम्म विद्यमान थियो।
यिनले के जान्ने छन् र भन्ने।
अब यसको पनि समाधान एकदम प्रष्ट र यथोचित किसिमले हुनैपर्छ।
त्यसले रङ्ग त बदलिसकेको छ त्यो, होइन?
अनि हजुर त्यसपछि अनि बाँकी एक तिहाई बिचको छ, बिचको तब्का। यो बिचको तब्काको विषयमा चाहिँ अब आलोचना पनि धेर छैन होइन, अपमानित पनि धेर छैन। अब यसलाई चाहिँ अब दोस्रो पुस्ता तेस्रो पुस्ता भनेर राजनीतिमै जमेको यो पुस्ता छ।
त्यसो भए सर उमेरकै हिसाबबाट नेपालको जनसङ्ख्यालाई तीन भागमा बाँडियो उमेरकै हिसाबले।
हजुर हजुर उमेरकै हिसाबले तीन भागमा बाँडियो। अब एक भाग उपेक्षित जस्तो देखिएको थियो, अहिले सतहमा आयो र यो हाबी हुन खोजेको देखिँदैछ।
आयो।
एक भाग चरम अपमान सहेर अपमानित पुस्ताको रूपमा रहेको छ र एक भागलाई चाहिँ कस्तो आक्षेप छ समाजमा भने यिनीहरू चाहिँ नालायक अयोग्य पुस्ता हुन्, यिनले ओगटे परिणाम दिन सकेनन्, घुसखोर पनि यही तब्का हो, बुढाहरूलाई सधैँ अगाडि लाएर आफू केही गर्ने आँट जाँगर नभएको, बुढाहरूको ओत लाग्ने र अवसर जति लुट्ने यो तब्का हो भनेर फेरि बिचको तब्का पनि एक हिसाबले अपमानित छ, तर अरू दुईटा तब्का जतिको चाहिँ होइन।
घुसखोर।
अब मुलुकले भर पर्नुपर्ने तब्का भनेको चाहिँ यही तब्का हो जस्तो लाग्छ, फेरि यो बिचकै तब्का हो होइन।
फेरि त्यही बिचको तब्कै हो, बिचकै तब्का।
यी चिजहरूको सूक्ष्म विश्लेषण गरेर एकदम तथ्य, तर्क, आधार, दर्शन यी सबैमा टेकेर समाधान खोज्यो भने अनि त्यसपछि अनि बल्ल अघि यहाँले सुरुमा सोध्नुभएको पहिलो प्रश्न होइन, चुनाव होइन, चुनावको जवाफ चाहिँ बल्ल आउँछ।
को जवाफ चाहिँ बल्ल आउँछ।
अब यो चुनावलाई कतिले चाहिँ अब यो टार्न, आँखा छल्न, भ्रम छर्न मात्रै घोषणा गरिएको चुनाव हो, चुनाव गराउनलाई गरिएको चुनाव होइन, हजुर होइन भन्ने एउटा पक्ष छ, एउटा तब्का छ।
चुनाव गर्नको लागि घोषणा गरिएको मिति होइन त्यो भन्ने चाहिँ तब्का पनि छ।
अब अर्को तब्काले चाहिँ अब यो चुनाव त चुनाव, तर अब यो चुनाव चाहिँ के को लागि चुनाव त, उही अब 84को चुनाव 82मा सार्ने, अब एउटा नियमित श्रृङ्खलाको मध्यावधि चुनाव मात्रै हो भन्ने खालको बजाइ अर्को तब्कामा छ र यसमा अलिकति दम पनि छ।
82मा हुने हो, मध्यावधि भयो, मध्यावधि हो।
अब यो चुनावका आधारहरू र वस्तुगत परिवेश के हुन् भन्ने कुरा थोरै चर्चा गर्नुपर्छ जस्तो लाग्छ होइन।
होइन, वस्तुको अब सरसँग मैले छलफल गर्दा यो धेरै विषयवस्तुहरू धेरै छ। हामी चुनावसम्म पुग्यौँ होइन, चुनावकै कारणले चाहिँ घोषणा भयो र चुनावको स्थिति अवस्था के छ ती बारेमा हामीले यसो टच चाहिँ हामीले गऱ्यौँ। फेरि पनि हामी आयौँ भने यसैमा आम्ला। र अर्को मैले यसैसँग जोडिएको कुरा सुरुमा चाहिँ मैले आफ्नो ओपनिङमा पनि बताएको थिएँ कि 15वटा मन्त्रालय नेतृत्वविहीन, मन्त्रीविहीन अवस्थामा छ। यो सरकारलाई निर्दलीय विज्ञहरू भनौँ न, दलभन्दा बाहिरतिरका विज्ञहरूले यो सरकारलाई टेरपुच्छरै नलागेको, यसलाई विश्वासै नगरेको हो वा सरकारले नै ती विज्ञहरूसम्म पुग्न नसकेको के हो?
हजुर
महिना दिन हुँदासम्म पनि सबै मन्त्रालय प्रधानमन्त्रीले नै बोकेर बस्नुपर्ने के हो सर स्थिति?
यसको मूल कारण चाहिँ त्यो वैचारिक समस्या र वैचारिक खडेरी हो। भन्नुको मतलब यसको पछाडि कुनै दर्शन, सिद्धान्त र कुनै रोडम्याप नहुनुको परिणाम हो यो। अब यो चाहिँ अब जेनजीको आन्दोलन अनि जेनजीको विद्रोह र जेनजीको माग अनुसार जेनजीले गठन गरेको यो सरकार भनेर भनियो।
हो,
तर यहाँ त जेनजी त कोही पनि छैन।
जेनजी छैन।
जेनजी, हामी जेनजीको नेतृत्व गरिरहेछौँ, यो आन्दोलन हाम्रो हो भनेर स्वामित्व ग्रहण गर्दै अब सेनापति राष्ट्रपतिदेखि वार्ता गर्न गएकाहरू र सरकार चयन गर्ने जे जति पात्रहरू सतहमा देखिएका छन् उनीहरू त जेनजी होइनन्।
23 गतेको 1 बजे नै वास्तविक जेनजीले त जाम घर भनिसकेको थियो।
हजुर हजुर, घर जाउँ भनिसकेका थियो। अब यहाँ जसले यो चाहिँ कामको अगुवाई र पहल आफ्नो हातमा लिइरहेछन्, जसले नेतृत्व गरिरहेछन्, उनीहरू जेनजी होइनन्, उनीहरू यो जेनजी पुस्ताभित्रै पर्दैनन्, त्यो समूहका मान्छे छैनन्।
होइन।
त्यसपछि उनीहरूले छनौट गरेर उनीहरूले ल्याएको गठन गरेको मन्त्री परिषदमा को छ त? भर्खरै विस्थापन गरेको केपी ओलीभन्दा एक वर्ष दिदी होइन, अब 72 वर्ष लागेको प्रधानमन्त्री हटाएर 73 वर्ष लागेको प्रधानमन्त्री बनाइएको छ।
अझ दिदी, अझ सिनियर। 73कोमा ल्याइदियो।
त्यसपछि अरू पात्रहरू मन्त्री परिषदमा जो जति जे जति आउनुभयो उहाँहरू आफ्नो क्षेत्रमा ख्याति प्राप्त हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ एक खालको चाहिँ होइन विज्ञता पनि हासिल गर्नुभएको, परिणाम पनि देखाउनु भएको चाहिँ व्यक्तित्व हुनुहुन्छ।
विज्ञता सक्ने,
उहाँहरूलाई व्यक्तिगत रूपमा भन्नु केही छैन, तर उहाँहरूको चाहिँ राजनीतिक विचार, दृष्टिकोण, रोड म्याप, धारणा केही पनि भएन।
धारणा त्यो केही थिएन भयो।
उहाँहरूसँग आफूसँग जे जति ज्ञान छ र आफ्ना अब जे जति चाहिँ धेर थोर रोड म्याप छन् त्यो पनि उहाँहरूले एप्लाई गर्न पाउनु भएको छैन। जस्तो उदाहरणको लागि हाम्रो गृहमन्त्रीजीलाई लिन सकिन्छ, उहाँ चाहिँ परिपक्व उमेरको हुनुहुन्छ, अब यो गाली गरिएको जस्तो बुढ्यौली कालको पनि हुनुहुन्न, अब उहाँले हजुर केटौले पनि हुनुहुन्न, उहाँ चाहिँ अब एकजना स्थापित चाहिँ कानुनविद हुनुहुन्छ।
हो, केटौली युवा पनि हुनुहुन्न।
तर उहाँले अब यो 2 हप्ताकै बिचमा 3 थरी फरक फरक निर्णय गरेर आफ्नो निर्णयलाई आफैले काट्नुभयो। अब सुरुमा उहाँले चाहिँ यो विध्वंसमा सहभागीहरू जे जति छन् समाजमा अब त्यो चाहिँ पुलिसले अनुसन्धान गर्दै थियो, हजुर अब प्रमाण फेला परेकाहरूलाई नियन्त्रणमा लिँदै थियो, ल तुरन्त छाड भनेर निर्देशन दिनुभयो।
त्यो पुलिसले अनुसन्धान गर्दै थियो, नियन्त्रणमा लिँदै थियो। भनिदिनु भयो। त्यो माथिबाट कतैबाट आकाशवाणी भयो उहाँलाई।
हजुर कहीँ के भयो उहाँले अब ट्याक्टुक छाडिदिनु भयो। अनि जब त्यो छाड्यो फेरि उहाँलाई केही खास खास कोही मान्छेहरू तुरन्त पक्राउ गरिहाल भनेर अर्को खालको दबाब आयो, देखिएकै छ दबाब कहाँबाट आयो, हजुर फलानुलाई गरिहाल भन्ने आयो।
फल्ना फल्नालाई गरिहाल भन्ने आयो।
अनि त्यसपछि उहाँले फेरि अर्को चिठी लेखाउनु भयो, के के गराउनु भयो, हजुर चिठी बनाइदिनु भयो।
मन्त्रालयबाट चिठी पठाइदिनु भयो।
अनि आफैले त्यही साताको सुरुमा गरेको निर्णय उल्टाएर त्यसको विपरीत अर्को ल्याउनु भयो। उहाँ त एक हिसाबले जोकरको रूपमा देखिनुभयो। भनेपछि अब त्यहाँ जो जसले जिम्मा लिनुभएको छ कि उहाँहरूले आफ्नो विवेक र योग्यताको आधारमा काम गर्न पाउनु पर्यो कि जसले निर्देशित गर्ने हो, निर्देशित गर्नेहरूसँग प्रष्ट रोडम्याप र दर्शन सिद्धान्त केही हुनु पर्यो। जस्तो दलीय प्रणालीमा अब व्यवहारिक रूपमा त्यति धेरै लागू त गरिँदैन, तर आधारभूत रूपमा के हुन्छ भने दलीय प्रणालीमा जुन दलका मन्त्रीहरू छन्, जुन दलको सरकार छ, त्यो दलको एजेन्डा हुन्छ, त्यो दलको दर्शन हुन्छ, सिद्धान्त हुन्छ, त्यो दलको निर्णय हुन्छ, निर्देशन हुन्छ, त्यसलाई ल्याएर मन्त्री परिषद मार्फत समाजमा राष्ट्रमा लागू गर्ने प्रयास गर्छ दलीय प्रणालीमा।
दर्शन।
यो निर्दलीयमा त के भयो त भन्दा उहाँले आफ्नो भिजन पनि लागू गर्न पाउनु भएन, अब उहाँलाई भिजन दिने निकाय पनि भइदिएन। त्यसो भएपछि रणबल्ल र अस्तव्यस्त भयो। यो स्थितिमा अब हाम्रो चाहिँ अब यो अन्तरिम प्रधानमन्त्रीले सुरुमै के कुरा प्रश्न पार्नुभयो भने अब फागुन 21 गते चुनाव गराइन्छ, त्यो चुनावमा उम्मेदवारी दिनेहरूलाई म मेरो क्याबिनेटमा राख्दैन भनेर खुलस्त भन्नुभयो। अनि अब चुनावमा गएर एउटा आवधिक 5 वर्ष कार्यकालको लागि सेलेक्टेड हुन सकौँला भनेर जसले चाहिँ अपेक्षा र होइन मिसन भिजन बोकेर बसिरहेछ त्यो मान्छे अब क्याबिनेटमा जानु मिलेन।
मिले।
अनि जो जो चुनाव नलड्ने हो अथवा चुनाव लडे पनि जित्ने आशा कम भएका पात्रहरू अब यस्ता सुनिए भित्र थुप्रैले गएर चाहिँ ल म मन्त्री बन्नु पर्यो, म यो फलानु मन्त्रालय सम्हाल्छु, मलाई क्याबिनेटमा राख भनेर जे जति मान्छेले चाहिँ अब लबिङ गरे ती मान्छे चाहिँ अब क्राइटेरिया मेट हुने र अब उहाँको रिक्वायरमेन्ट पुरा हुने खालका पात्र देखिएनन्।
गए।
अब जे जति चाहिँ अब प्रधानमन्त्री आफैले राख्नु खोज्नुभयो भनियो, अब सञ्चार माध्यमतिर आए दुई तिनजनाको नाम केही विज्ञता भएका होइन, अब नेपाली समाजले पत्याएका मान्छेहरू, उहाँहरूले चाहिँ यो सरकार अब थ्योरिटिकल्ली नै गलत छ, संवैधानिक हिसाबले पनि गलत छ, अब निर्माणकै हिसाबले पनि असंवैधानिक छ।
निर्माणको हिसाबबाट पनि असंवैधानिक भयो,
अब यी सबै कारणले गर्दा अनि भोलि परिणाम पनि चाहिँ आशातीत र सकारात्मक आउँदैन, अब बेकार यहाँ चाहिँ ड्यामेज भइन्छ, त्यस्तो मन्त्री परिषदमा जानु उचित हुँदैन भनेर विवेक हुने मान्छेहरू जान अस्वीकार गरिरहेछन् गरे।
हुनेवाला छैन।
त्यो कारणले गर्दा यो चाहिँ मन्त्री परिषदले पूर्णता पाउन नसकेको प्रष्टै देखिन्छ।
नसकेको कारण त्यो हो। एकदम राम्रो। त्यो फेरि अब अर्को विषय चाहिँ मैले सरलाई चाहिँ भन्नुपर्ने नै कुरा के छ भनेदेखि जेनजी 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 भनेर जति पनि उठिरहेछन्, अघि मैले कुरा भने अब जेनजीले भनेर सबै कुरा हरेक इस्यु एउटा उठ्छ, त्यो इस्युको अन्तिम व्याख्या त जेनजी हो भन्ने जस्तो अहिले भाष्य बनाइदिन्छ। जेनजीले जे भन्यो त्यो अन्तिम हो, त्यहाँ छलफल हुन सक्दैन भन्ने जस्तो भयो। यो अहिले केमा आइपुग्यो यो त भन्दा हरेक जेनजीले, हरेक व्यक्तिले, हरेकले के भन्छन् भनेदेखि जनताको पपुलर भोटबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि त्यो रामबाण भयो, यो देशको लागि रामबाण त्यही हो, त्यसपछि अरू केही चाहिँदैन, राजनीतिक स्थिरता पनि त्यहीँ भयो, विकास पनि त्यहीँ भयो, निर्माण पनि त्यहीँ भयो, सकियो भन्दै उफ्रँदै गरेको स्थिति मैले देख्छु जहाँ पनि। तर ती जेनजीहरूले के हेर्दैनन्, अरूले पनि के अध्ययन गर्दैनन् भने यो जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने कुरा विश्वको कुनै पनि राष्ट्रमा प्रचलनमा छैन। एउटा राष्ट्र इजरायलले 1996मा प्रयोगमा ल्याएको थियो, 2001मा रोल ब्याक गर्यो र जनताले सांसद निर्वाचन गर्छन्, सांसदले चाहिँ नि प्रधानमन्त्री निर्वाचन गर्छ भन्ने मात्रै छ। जनताले निर्वाचन गराएर पठाएको प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ 50-60 राष्ट्रमा छ, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कतै पनि छैन। नेपालमा चाहिँ कहीँ नभएको व्यवस्था हामीले प्रयोगमा ल्याउँछौँ र यसलाई राजनीतिक प्रयोगशालाकै रूपमा हामीले विकास गर्छौँ भन्ने पनि कुरा बेग्लै हो। नत्र भने यो कतै नभएको कुराको राग कति अलापेको, यो कुरा मैले सरलाई राखेँ।
यहाँ यो प्रश्न र यो विषयमा पनि चाहिँ फेरि दर्शन सिद्धान्तकै कुरा आयो।
आयो।
अब सैद्धान्तिक रूपले एउटा राज्य प्रणाली कस्तो हुन्छ र त्यसका आधारभूत राज्यका अङ्गहरू के के हुन्छन् भन्ने कुरामै प्रष्टता नहुँदा यस्ता भद्रगोल र छरपष्ट कुराहरू सतहमा आइरहेका छन् र गहिरो विषयहरूले पनि अब विषयको रूपमा होइन डिस्कोर्समा चाहिँ अब पार्टिसिपेट गर्न पाइरहेका छन्। सैद्धान्तिक रूपले हेर्दा अब यसको असाध्यै आधारभूत किसिमले चाहिँ भन्नुपर्दा एउटा स्टेट अथवा एउटा राज्य, नेपाल राष्ट्र अथवा कुनै पनि देश, देश हुनको लागि के चाहियो त? सबैभन्दा पहिलो कुरा त अब त्यहाँ स्थायी रूपले बसोबास गर्ने जनता चाहियो, जनता चाहियो।
जनता चाहियो, जनता चाहियो।
अनि त्यसपछि अब त्यो जनताको कुनै एउटा निश्चित समूह, हजुर, अब जनता कहाँ बस्छ त होइन, अब त्यो उसको भूगोल चाहियो होइन।
जनता कहाँ बस्छन् त? भूगोल चाहियो।
अब अन्तर्राष्ट्रिय जगतले रिकग्नाइज र आइडेन्टिफाई गरेको एउटा निश्चित एरिया, निश्चित टेरिटोरी चाहियो देश, राष्ट्र, राष्ट्र हुनुको लागि।
चाहियो चाहियो।
अनि त्यसपछि कुनै पनि राष्ट्र राष्ट्र हुनुको लागि के हुनु पर्यो? त्यहाँ संविधान हुनु पर्यो, त्यहाँ ऐन कानुन हुनु पर्यो होइन, त्यहाँ चाहिँ नियमावली, नियम, निर्देशिका लगायतका शासकीय प्रशासकीय प्रणाली चाहियो, त्यसलाई लागू गर्ने चाहिँ अब मेकानिजमहरू चाहियो, सङ्गठन संरचनाहरू हुनु पर्यो।
शासन, शासकीय स्वरूप, शासकीय प्रणाली सबै हुनुपर्छ।
अनि त्यसपछि त्यति यी तिनवटा तत्त्व हुँदा पनि त्यो राष्ट्र राष्ट्र भइहाल्दैन। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगत र विश्वले नै एउटा राष्ट्रको रूपमा मान्यता दिनु पर्यो र उसँग कूटनीतिक सम्बन्ध, कूटनीतिक आदान प्रदानको व्यवहार गर्नु पर्यो। यी चारवटा तत्त्व भएपछि मात्रै राष्ट्र राष्ट्र हुन्छ। अब अहिले नेपालको आफ्नो जनसङ्ख्या छ, यसमा विवाद छैन।
छैन।
नेपालको आफ्नो भूगोल छ, भूमि छ। अब थोरै कहीँ कतै थिचोमिचो हुने, सीमा मेच्ने सानोतिनो बाहेक अरू आधारभूत रूपले चाहिँ नेपालको भूमि र भूगोलमा पनि विवाद छैन।
त्यो कुरा भए अँ
तर बाँकी यी दुईवटा कुराहरूमा चाहिँ अब असाध्यै भद्रगोल, असाध्यै चाहिँ असैद्धान्तिक र दृष्टिकोणविहीन अवस्था हुनुले हाम्रो नेपाल राष्ट्र आज अब विश्व समुदाय सामु निरीह र कमजोर रूपमा चाहिँ देखा परेको छ।
अँ अँ अँ
अब तेस्रो कुरा चाहिँ त्यही हो, संविधान, ऐन, कानुन, नियम र त्यसलाई लागू गर्ने मेकानिजम, सङ्गठन, यी चिजहरू यति बेला भद्रगोल भयो।
अँ अँ अँ
अब अहिले चुनाव घोषणा गर्यो सरकारले फागुन 21 गते 2082 सालको फागुन 21 गते नेपालको प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन गरिनेछ भनेर स्पष्ट प्रष्ट भन्यो।
अँ मान्यो
प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गरेर पनि त्यसलाई थप प्रष्टीकरण समेत पनि दिइसक्नु भएको छ।
गर्नुभयो
अब यहाँ हुने चुनाव भनेको त प्रतिनिधि सभाको चुनाव हो।
हो।
तर हामीले यत्रो विद्रोह गऱ्यौँ, यत्रो आन्दोलन गऱ्यौँ, यत्रो रगत बग्यो, यत्रो चाहिँ होइन बवाल भयो, होइन भौतिक संरचना क्षति भयो, त्यही संसद र त्यही सांसदको मात्रै चुनाव हुने भए त किन चाहियो यो चुनाव, होइन, यो त मध्यावधि भइहाल्यो भन्ने अर्को दृष्टिकोण छ।
यत्रो बवाल गऱ्यौँ चाहिन जाने त्यो त मध्यावधि भइहाल्यो।
यो कुरा त सुरुबाटै टुङ्गिसक्यो। सुरुबाट कसरी टुङ्ग्यो भने मैले अघि नै भने कि यो अहिले जेनजी विद्रोह, जेनजी आन्दोलन होइन, जेनजीले ल्याएको राजनीतिक परिवर्तन भन्नु नै बेकार हो भनेर मैले यसै कारण पहिले नै भनेको हुँ।
पहिले नै भन्छ।
किनभने राज्य व्यवस्था र राजनीतिक प्रणाली अहिले परिवर्तन भएको होइन, भएको छैन, भएको छैन।
छैन। त्यही कारणले त सरले भन्नुभयो न आन्दोलन हो, न चाहिँ विद्रोह हो, न क्रान्ति हो, केही पनि होइन।
हजुर, हो, यो केही पनि होइन, यो त असन्तुष्टिको प्रकटीकरण हो, दबाब हो, बाँकी कुरा केही पनि होइन।
के
यही आधारमा भएको। अब त्यो यसलाई अझै प्रश्न हुनु पर्दा अब के भन्न सकिन्छ भने यो जेनजी आन्दोलन बन्यो जुन दिन, त्यो टुङ्गिएको दिन राष्ट्रपति, सेनापति लगायतका सरकारवालाहरूसँग छलफल हुँदा यो संविधानलाई स्थगन गर्ने हो कि यो संविधान खारेजै गरेर अन्तरिम संविधान लागू गर्ने हो कि अथवा त्यही सर्टकट बाटो अपनाएर दीर्घकालीन र स्थायी खालकै अर्को नयाँ संविधान जारी गर्ने हो कि अथवा यो अहिलेको राज्य प्रणालीको आंशिक सुधार, परिष्कार, परिमार्जन गर्ने गरी संविधानका केही धाराहरू होइन संशोधन, निलम्बन, थपघट कहीँ न कहीँ केही न केही गर्ने हो कि यो संविधानलाई मिलाएर, सच्याएर, बदलेर, फेरेर अथवा कुनै तरिकाले नयाँ राज्य प्रणालीको व्याख्या गरिएको अथवा नयाँ राज्य प्रणालीको नयाँ व्यवस्थाको सूत्रपात गरिएको थियो भने यो राजनीतिक आन्दोलन मान्न सकिन्थ्यो, यसलाई विद्रोह मान्न सकिन्थ्यो, राजनीतिक परिवर्तन भन्न सकिन्थ्यो।
खारेजी गर्ने हो कि संशोधन गर्ने हो कि
यो कुरा त केही पनि भएन।
भएन।
संविधानमा कमा पूर्ण विरामसम्म पनि तलमाथि केही पनि गरिएको छैन।
हो।
बरु यो अवस्थाले वर्तमान प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री अथवा मन्त्री परिषदलाई स्वत अवैध, असंवैधानिक भनियो। आन्दोलनको बलमा गरेका चाहिँ कहाँ असंवैधानिक हुन्छ, संविधानका अक्षर हेरेर कहीँ हुन्छ भन्ने एउटा अतिवाद छ, त्यो नितान्त गलत छ।
हो।
किन छ भने आन्दोलनको बलमा परिवर्तन गरेको भए त यो संविधानलाई स्थगन गर्न सक्नु पर्थ्यो, यो संविधानलाई खारेज गर्न सक्नु पर्थ्यो अथवा यो संविधानलाई परिमार्जन गर्न सक्नु पर्थ्यो।
स्थगन खारेजी गर्न सक्नु।
ती केही पनि नगर्ने, 100% हुबहु यही संविधान मान्छु भनेपछि संविधान मान्नु पर्दैन।
शपथ पनि त्यही गरेर खाएको छ,
शपथ पनि यही संविधान अनुसार संविधानको रक्षा र संरक्षण गर्छु, पालना र संरक्षण गर्नेछु भनेर प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाएर पद बहाल गरेपछि यो संविधान छुन पाइन्छ, कहीँ के गर्न पाइन्छ?
पालना गर्छु भनेर खाएको भनेर खाएको
र यो संविधानले परिकल्पना नगरेको, यहाँ व्यवस्था नभएको कुनै कुरा काम गतिविधि गर्न मिल्छ, गर्न पाइन्छ? यो केही पनि पाइँदैन। त्यसकारण अब हुने चुनाव यदि भयो भने हुने त्यही प्रतिनिधि सभा चुनाव हो।
प्रतिनिधि सभा
अब त्यो प्रतिनिधि सभाको चुनावको अब चुनावभन्दा अगाडि नै फलानाले तेलानाले जित्ला, फलानाले तेलानाले हार्ला भन्नु त बेकार कुरा भयो।
त्यो एउटा परिणामको आकलन पहिल्यै गरिसकिया हुन्छ।
हजुर, तर आधारभूत रूपले अब के गर्न सकिन्छ भने पछिल्लो चुनावमा जुन जुन दलहरूको जे जति हैसियत थियो, जे जति शक्ति थियो, जे जति मत प्राप्त थियो, त्यसमा 20 को 21 अथवा 20 को 19 होला, आधारभूत रूपले धेरै फरक पर्ने गरी परिवर्तन आउने अवस्था त यहाँ केही पनि देखिँदैन।
तर परिवर्तन आउनेवाला छैन।
कुनै पनि दलको सदस्यले पार्टी छोडेर हिँडेको अथवा अर्को पार्टीमा गएको अथवा स्वतन्त्र मुभमेन्टतिर आएको, पार्टी परित्याग गरिएका जस्ता खबरहरू त त्यति खासै उल्लेख्य रूपले केही पनि छैन।
तर एउटा कुरा छ सर, त्यसमा जरुरी के छ भने कतै कतै हुन त त्यो आधिकारिक होइन, यहीँ बाहिरका जेनजीका, जेनजी नभइकन जेनजीका नाममा उफ्रेकाहरूले पनि गरेको अब पुराना पार्टीहरूलाई चुनावमा भाग लिन दिनु हुँदैन, घरबाट बाहिर निस्कन दिनु हुँदैन, तिनका सास बन्द गरेर राख्नुपर्छ भन्ने सम्मका अतिवादी विचारहरू पनि यहाँ सुनिन्छ क्या। त्यो चाहिँ के यिनले चाहिँ लागू गर्न सक्ने स्थिति हुन्छ र त्यस्तो?
यो अधिकार कसले दियो यिनलाई? यो संविधानले त्यो एलाउ गर्छ कि ऐन कानुनले गर्छ कि राजनीतिक संस्कारले त्यो दिन्छ कि लोकतान्त्रिक प्रणालीको मान्यताभित्र त्यो पर्छ कि अथवा तिनका तागत होती र बल बुद्धि लो तिग्रा पाखुरी सुर्किने हो भने पनि तिनले सक्ने त्यो छ कि?
गर्छ, केले गर्छ?
यहाँ त अब एमाले, काङ्ग्रेस, माओवादी, रासोपा लगायतका विभिन्न अघिल्लो चुनावमा चाहिँ बाट संसदमा आएका दलहरूको सङ्ख्या र जनसङ्ख्या हेर्दा नेपालको कति प्रतिशत जनसङ्ख्या त्यो पार्टीमा सङ्गठित छन् विचार गर्नुहोस् त। अनि ती शक्तिहरू सडकमा आए अनि यो मुलुक चाहिँ यो कसैको एकलौटी होइन, यहाँ हाम्रो त होइन विगतदेखि भविष्यसम्मको सारा कुरा जोडिएको छ।
5
ल खबरदार भनेर दलहरू र दलका नेता कार्यकर्ताहरू सडकमा आए भने प्रतिकार गर्न, थेग्न, तीसँग जुझ्न, भिड्न र दलहरूलाई निषेध गर्न सक्ने शक्ति र तागत छ यिनीहरूसँग, हिम्मत कसको?
हिम्मत कसको? होइन, अहिले त भनिसके सर, अहिले त यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीजीले भनिसक्नुभयो, लौ त त्यसो भएदेखि गिरफ्तार गरेर देखाउ त, केपी शर्मा ओलीलाई गिरफ्तार गरेर देखाउ त भनेर त्यो ठुलो ललकार सहितको आवाज हिजोका दिनमा पनि आइ नै सक्यो भनेदेखि एकातिर त्यो पार्टीहरूको शक्ति अरू वृद्धि हुँदै ताकतवर भएर चाहिँ आउँदैछन्।
हजुर हजुर।
यो अवस्थामा चाहिँ नि यी पार्टीहरूलाई चाहिँ नि निषेध गरेर जान सक्ने सम्भावना त 0% पनि चाहिँ छैन होला,
त्यो त असाध्यै केटौले, असाध्यै अराजनीतिक, नेपाल समाज राजनीति केही पनि नबुझेका अबोझहरूले गर्ने कुतर्क भन्दा बढी त्यो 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 केही पनि होइन, त्यो सम्भवै छैन।
भन्दा बढी केही पनि होइन। हो हो हो,
अब जबसम्म यहाँले भन्नुभयो अब पूर्व प्रधानमन्त्रीले ललकार्नुभयो भन्ने कुरा, अब यसैमा पनि हरेक विषयवस्तुलाई हामीले चाहिँ अब सकारात्मक र नकारात्मक होइन अनि पाटोबाट हेर्नुपर्छ र दुवै खालका अतिवादबाट जोगिएर सन्तुलित र यथार्थपरक ढङ्गले हामीले छलफल विश्लेषण गर्नुपर्छ र भोलि समाजमा पुष्टि हुने धरातलीय यथार्थ पनि यही हुन्छ।
ललकारको कुरा पाटोबाट हेर्नु पर्यो।
जस्तो अब पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री पनि भन्न सकियो, उहाँको त्यो चाहिँ जुन ललकार्नुभयो उहाँले, अब यो पनि यो सोह्रै आना सही भन्ने पनि होइन, सोह्रै आना गलत भन्ने पनि होइन, त्यो उहाँको त्यो भनाइमा दम छ, दम छ, तर उहाँमा अब त्यो अधिकार नैतिकता के कति छ त्यो उहाँ आफैले स्वयं आत्मसमीक्षा र मूल्याङ्कन गर्ने कुरा हो।
ल गलत भन्ने पनि हो। आफैले जाने मूल्याङ्कन गर्ने कुरा
जस्तो अब चाहिँ 23 गते जुन तहको नरसंहार भयो, निहत्था नागरिकहरू त्यो स्कुल कलेजकै ड्रेसमा भएका होइन, अब जेनजी पुस्ताका अब साँचो जेनजी चाहिँ त्यही थिए होइन, तिनको चाहिँ अब जसरी रगत बग्यो यसको नैतिक जिम्मेवारी त उहाँले लिनुपर्छ, यसबाट पन्छिन भाग्न होइन, अथवा हजुर अब यसमा चाहिँ मैले आदेश दिएको थिएन, निर्णय गरेको थिएन, निर्देशन थिएन, यो कसले गर्यो, गृहमन्त्रीले गर्यो कि आइजिपीले गर्यो कि फिल्ड कमान्डरले गर्यो कि सिपाहीले गर्यो कि भन्न मलाई थाहै छैन भन्न पाउनुहुन्न, उहाँले उन्मुक्ति पाउनुहुन्न, उहाँले यसको जवाफदेहिता र जिम्मेवारी लिनैपर्छ, यसमा कुनै विवादै भएन।
छातीमा गोली लाग्यो, मैले होइन भन्न पनि मिलेन। मलाई थाहै छैन।
अब त्यो उहाँ स्वयंले पनि बुझ्नुभएको होला, उहाँको अलिकति अतिवादी दृष्टिकोण र अतिवादी खालको चाहिँ अभिव्यक्ति उहाँको होइन आएको छ, त्यो एउटा पक्ष भयो।
विचार र अभिव्यक्तिले यहाँसम्म ल्याएको हो।
तर यही हत्यारो हो, यसलाई फौजदारी अभियोग लाउनुपर्छ, घरबाट अहिले भर्खरै मुन्टाएर ल्याएर हतकडी लाउनुपर्छ भन्ने चाहिँ फेरि यो अतिवादी कुरा हो।
अहिले भर्खरै पक्राउ गरिहाल, त्यो पनि सही हो। अर्को अतिवाद हो।
त्यहाँ मान्छे मारिएकै हो, मारिएका मान्छेको जवाफदेहिता हुनुपर्छ, मान्छे मार्न पाइँदैन, नागरिकको होइन जिउ ज्यानको सुरक्षा हुनुपर्छ, सार्वजनिक र निजी व्यक्तिगत सम्पत्तिको संरक्षण हुनुपर्छ। यो सबै सुरक्षा संरक्षण र रक्षा गर्ने जिम्मा र जिम्मेवारी राज्यकै हो। राज्यको कार्यकारी अधिकार प्राप्त राज्य प्रमुख प्रधानमन्त्रीले यसबाट उम्किन र पानीमाथि चाहिँ ओभानो भन्नै मिल्दैन।
ओभानो हुनुहुन्छ नि, पाउनुहुन्न,
तर अब यहाँ जे जसरी अघिल्लो दिन एक खालको निर्णय गर्ने, भोलिपल्ट अर्को खालको निर्णय गर्ने, अनि चाहिँ छानबिन आयोग गठन गर्ने, छानबिन आयोगले आफ्नो काम गरेकै छैन, रिपोर्ट बुझाएकै छैन, को दोषी को निर्दोष कुनै पुष्टि भएकै छैन।
अर्को निर्णय गर्ने। यताबाट प्रहरी परिसरमा परेको निवेदन छानबिनमा पठाइदिने, छानबिनबाट फेरि त्यहीँ फर्काएर ल्याइदिने।
हजुर हजुर, अनि हजुर फेरि त्यहीँ फिर्ता ल्याउने। अब यो स्थितिमा अहिलेको अहिले राति नै लु तुरन्तै भनेर त्यो पनि सरकारले र मन्त्रीहरूले सुरक्षा निकायहरूले आफ्नो विवेक र योजनामा होइन, केही मुठीभरका बाहिरी तत्त्वहरूको दबावको आधारमा यो जुन खालको गतिविधि गर्न खोजिँदैछ यो अर्को खालको अतिवाद हो। यो दुवै अतिबाट बचेर बीचबाट चाहिँ संविधान सम्मत तरिकाले ऐन कानुनले निर्देशित गरे बमोजिम सुरक्षा संयन्त्रहरूको पनि होइन आफ्नो नीति विधि पद्धति के छ त्यो अनुसार जो माथि जे सजाय हो हुनुपर्छ र हुन्छ नै होइन।
नीति विधि पद्धति के छ त्यही अनुसारै।
अब कसैको रहर र लहरले कसैलाई पर्सनल्ली रिस उठेको भरमा होइन अब यसरी चाहिँ चल्दैन।
ल आज फलानालाई भोलि फलानालाई, त्यसरी चाहिँ देश चल्दैन जल्दैन। ल सर, अब यो एकदम सरसँग त लगभग मलाई त लाग्यो अब 2 घन्टासम्म बसेर पनि विभिन्न इस्युजहरू यससँग सम्बन्धित गर्न सकिन्थ्यो भन्ने लाग्यो।
यो मेरो
हामी समयको दबाबमा पनि एकदमै परिसकेका छौँ होइन। दुईवटा मात्रै चाहिँ नि कुरा, दुई तिनवटा चाहिँ मैले छोटकरीमा मैले जवाफ चाहेँ। यदि सरले भन्नुभयो विधि विधान पद्धति सरकारको गठन आदि कुराहरू पनि आयो, कसैले ललकार गरेको अर्को ललकार पनि यहाँ के देखियो भने आदेश पनि देखियो। यो लुसिफरहरू जुन बाहिर आउँछ नि, अहिले त जम्मै सामाजिक सञ्जालमा लुसिफर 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 भन्ने छ, अब लुसिफर गुन्डाहरू भन्ने पनि छ।
हजुर
उनीहरूले पनि बाहिर गरेको चाहिँ नि न्यायालय जल्या छ, कहीँ चाहिँ त्यत्रो चाहिँ फाइलहरू मिसिलहरू हराएको छ र पनि सर्वोच्च अदालतको जसले नेतृत्व गर्छ तिनीहरूलाई पनि चाहिँ तुरन्त राजीनामा गर, तुरन्त राजीनामा गर भनेर पनि चेतावनी दिएको स्थिति छ। एकातिर सरकार गठन भएको असंवैधानिक तौरबाट, अर्कोतिर यो चाहिँ यसको संवैधानिकताको परीक्षण गर्नको लागि रिट लिएर सर्वोच्चमा गए र त्यहाँ बहस भयो भने यो संसद पुनर्स्थापनाको सम्भावना कस्तो?
यो अघि नै छलफल गरियो, त्यसैको निरन्तरतामा अगाडि जाउँ होइन। जस्तो अब राज्यका चारवटा अङ्ग मध्येका दुईटा अङ्ग छेदविच्छेद भइरहेका छन्, यतिखेर छेदविच्छेद बनाइयो भन्ने कुराकै निरन्तरता हो यो पनि होइन। अब संविधान, ऐन, कानुन, नियम नियमावली, संसद होइन, अब यी अरू चाहिँ काम गर्ने चाहिँ अधिकार प्राप्त अख्तियार प्राप्त निकायहरू यिनीहरूलाई चाहिँ डिफङ्क गरेर तिनीहरूलाई निष्क्रिय र निकममा तुलाएर केही मान्छेहरूले सडकमा तेग्रा ठटाएर फैसला गर्ने होइन, जुन खालको अराजकता मुलुकमा छ आजको समस्या चाहिँ यो हो। यसको यो समस्याको जग यो हालसम्म शासन सत्ता सम्हालेका शासकहरूको अयोग्यता, कुशासन, अनियमितता र भ्रष्टाचार हो। यसको मुहान चाहिँ त्यही हो। अब त्यो विकृतिको आडमा, त्यो विकृतिको बहानामा त्यो अतिवादको चाहिँ काउन्टर गर्ने होइन, अब त्यसको काउन्टरमा भन्ने बहानामा र आवरणमा फेरि अर्को खालको अतिवाद, अर्को खालको उच्छृङ्खलता र अराजकता समाजमा देखियो। अब प्रधानमन्त्री नै फलानु हुनुपर्छ होइन। अब त्यहाँ त आन्दोलनले संविधान परिमार्जन परिष्कार गर्ने प्रचुर सम्भावना थियो नि त होइन। जेनजी आन्दोलनको दोस्रो दिन तेस्रो दिनको छलफल वार्ताहरूमा एउटा अमुक व्यक्तिले एउटा चाहिँ हजुर एउटा अनधिकृत मान्छेले बाहिरबाट आदेश दियो, ल तुरन्त संसद विघटन गर्नु अनि त्यसपछि वार्ताको लागि सेना प्रमुख कहाँ जानु भनेर अनधिकृत व्यक्तिले बाहिर सडकबाट आदेश दियो, त्यो पनि सामाजिक सञ्जालबाट।
थियो। अरू एक दुई दिन लम्बाइँदा पनि के हुन्थ्यो र? फल्ना वार्ताको लागि चाहिँ नि यो सेनाको प्रमुखकोमा आउनु।
अनि त्यो आदेश सिरोपर गर्दै रातारात संसद भङ्ग गरियो।
हो
अनि त्यो संसद भङ्ग गरेपछि ल मलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो यहाँले भनिसक्नुभयो।
चाहियो,
संसारमै कहीँ छैन त्यो व्यवस्था, यहाँ कहाँबाट आउँछ?
चाहिन भएर
त्यो कुन थ्योरीले, कुन सङ्गठनले, कुन सिद्धान्तले होइन, कुन मूल्य मान्यता र होइन ऊ अनुसार हुन्छ त्यो। ल ठिक छ, कार्यकारी चाहिँ राष्ट्रपतिको चुनाव गराउन सकिन्थ्यो।
सकिन्छ।
कार्यकारी राष्ट्रपतीय प्रणाली संसारभरि धेरै मुलुकमा छन्।
छ, धेरै ठाउँमा छ,
तुलनात्मक रूपले यो परम्परागत संसदीय व्यवस्थाभन्दा त्यो उन्नत, प्रगतिशील र अलि केही होइन दीर्घकालीन खालको हुन्थ्यो, केही रेस्पोन्सिबल हुन्थ्यो।
देखिन्छ।
त्यो गर्ने अवसर त्यो राति थियो नि त।
थियो।
संसद विघटन किन गरेको? त्यो संसद विघटन रोकेर त्यही संसदको बैठक केही समयको लागि राखेर आन्दोलनकारीहरूलाई चौतर्फी दबाब दिएर संविधानबाट यो परिवर्तन गर भनेर त्यो अनुसार चाहिँ संविधान संशोधन गराएर त्यसैबाट अब संसद बाहिरकै मान्छे प्रधानमन्त्री पनि संवैधानिक तरिकाले बनाउन सकिन्थ्यो होइन।
ल यो परिवर्तन गर, बनाउने पनि प्रावधान त्यहाँ राख्ने परिवर्तन गर,
अब चुनाव पनि त्यही अनुसार गराउन सकिन्थ्यो, मुलुकले काँचुली फेर्ने थोरै एक स्टेप अगाडि बढ्ने अवसर थियो। अयोग्य र हजुर निहित स्वार्थ बोकेका अयोग्य पात्रहरूको दबाब र बहकावमा मुलुक झन् अँध्यारो सुरुङतिर गयो, त्यहाँ चुक्यो हो।
त्यहाँ चुकिहालेको स्थिति।
त्यो स्थितिमा यहाँले जसरी भन्नुभयो अब यो संवैधानिक परीक्षण त हुन्छ र हुनु पनि पर्छ, संवैधानिक परीक्षण हुन्छ, संसद विघटन होइन ठेक कि बेठेक भनेर अब यो कोही न कोही एउटा न एउटा नागरिकले अथवा दलले कसैले न कसैले त यो सर्वोच्चमा लान्छ, यो हुन्छ।
जाला अनि गइहाल्छ। सर्वोच्चमा गएपछि उनले संविधान त पल्टाउने नै भए।
हजुर, अनि संविधान पल्टाउनै पर्यो। संविधान पल्टाएपछि संवैधानिक व्यवस्था जे छ त्यो अनुसारको व्याख्या त गर्नै पर्यो। विगतका पनि दुई दुईवटा नजिर छन् यही संविधान अन्तर्गतका संसदकै केसमा।
छन् छन् छन्।
त्यो आधारमा संसद पुनर्स्थापनाको सम्भावना असाध्यै प्रबल छ, प्रबल छ।
प्रबल छ, प्रबल छ।
संसद पुनर्स्थापना हुने बित्तिकै अनि वर्तमान सरकार प्रधानमन्त्रीको वैधानिकताको पनि कुरा सँगसँगै जोडिएर आउँछ। त्यसले गर्दा अब यो राजनीतिक कोर्स अर्कैतिर जान सक्ने सम्भावना प्रबल छ।
जान सक्ने सम्भावना छ।
र मलाई लाग्छ यही स्थितिको आकलन गरेर पनि कानुनको ज्ञाता होइन पूर्व प्रधान न्यायाधीशै अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण यो केही दिन वेट एन्ड सी, तर बाहिर देख्दा समाजलाई, आन्दोलनकारीलाई, विभिन्न असन्तुष्ट पक्षहरूलाई पनि सन्तुलनमा राख्दै सम्झाउँदै गर्ने हिसाबले यसो चुनावी प्रक्रिया पनि बिस्तार बिस्तार अघि बढ्दैछ है भने जस्तो सन्देश दिने, तर मूल रूपमा चाहिँ अदालतको हजुर हजुर अब भित्री रूपमा र दिल दिमागदेखि चाहिँ यो सर्वोच्चबाट पक्कै गइन्छ।
भित्रभित्रको खेल र गोटी अर्कै।
यो चुनाव सुनावको पनि धेरै दुःख र खर्च यो बेकार हुन्छ भन्ने हिसाबले त्यो मानसिकताले उहाँ अगाडि बढिराख्नु भएको देखिन्छ।
यो लफडा टन्टो रहँदैन भन्ने स्थिति।
र त्यो देखेर र बुझेर आन्दोलनकारीहरूले यो सरकार भएन अर्को खोज्नु पर्यो अथवा होइन सरकारको स्पिड पुगेन, स्पिरिट पनि हामीसँग म्याच भएन भनेर असन्तुष्टि हजुर अब त्यो देखिरहेछ।
त्यो मनोविज्ञान पनि त्यहाँ देखिएर। हस् त सर, अब यो त हामीले लम्ब्याएर 2 घन्टा पनि समय हुँदाखेरि पनि यो विषयहरू नसकिने थियो। हामी समयको धेरै दबावमा पनि आयौँ, अलिकति बढी पनि भइसकेको छ। सरले समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। यति जटिल विषय र परिस्थितिलाई सहज ढङ्गबाट यहाँ चाहिँ नि व्याख्या विश्लेषण गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद।
अवसरको लागि यहाँलाई धन्यवाद।
हस् त दर्शकबिन, समय सिद्धिसकेको छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.